रासपा सभापति रबि लामिछाने आज रूपन्देहीमा सुप्रिम सहकारीको मुद्दामा 2 करोड 68 लाख रुपियाँ धरौटी बुझाएर चाहिँ रिहा भएका छन् नखुबाट अहिले। र यसले भनिरहेको थिए प्रतिशोधको राजनीति हो, अहिले उनीहरूका समर्थकहरू यो प्रतिशोधको राजनीति सधैँ टिक्दैन, त्यही भएर अब रबि निस्के, अब रासपा अघि बढ्यो भन्ने किसिमका कुराहरू उनको समर्थकले गर्छन्। तर वास्तविक राजनीति कसरी जान्छ?
होइन, यो अब मेरो विचारमा चाहिँ यो अहिले जुन रबि लामिछाने छुटे, यसले रबि लामिछानेको लागि झन् ड्यामेजिङ भयो।
रबि किन छुट्दैछन् अहिले? कसरी ड्यामेज?
ड्यामेजिङ किन भयो भने जस्तो उनले के भने मेरो भागमा यति 2 करोड 74 लाख मेरो भागको बिगो यो हो, यो भनेको चाहिँ के हो भने रविजीले आफ्नो अपराध चाहिँ स्वीकार गर्नुभयो होइन, यति चाहिँ मैले पैसा अपचलन गरेकै हो, यो यति एमाउन्ट चाहिँ मैले चाहिँ अपचलन गरेको हो, त्यस कारण के छ भने मैले जति अपचलन गरेको हो त्यति चाहिँ म अहिले धरौटी राख्छु भनेपछि त अपराध त स्वीकार गरेको भयो होइन। त अपराध स्वीकार गरिसकेपछि त उहाँलाई यसले फाइदा गर्छ त। एउटा सार्वजनिक जीवनमा काम गर्छु भन्ने व्यक्ति, म नेता बन्छु भन्ने व्यक्तिलाई त म पार्टीको सभापति हुँ भन्ने व्यक्ति, आखिर आजको जुन उनी रिहा भए त कुनै निर्दोष साबित भएर रिहा भएको होइन। एउटा चाहिँ के छ भने उहाँको ल धरौटी यति छ त्यो चाहिँ उहाँलाई तिर्नु भनेर उहाँले भन्नुभयो। तर यसको अर्को अर्थ के हो भने उहाँले आफ्नो अपराध चाहिँ स्वीकार गर्नुभयो, आफैले कन्फेस गर्नुभयो। यो चाहिँ के छ भने भोलि अब उहाँको वकिलले भोलि रबि लामिछाने निर्दोष हो भनेर बहस गर्न मिल्दैन, सफाइ पाउँ भन्ने बहस गर्न मिल्दैन होइन।
यो क्लिन चिट होइन।
उहाँले त आफ्नो अदालतमै गएर चाहिँ के छ भने उहाँले चाहिँ आफ्नो अपराध कबुल गरिसक्नुभयो भनेपछि उहाँको चाहिँ अपराध चाहिँ स्वीकार भइसक्यो
होइन, ठिक छ, ऊ एउटा अपराध गर्यो तर मैले यसको चाहिने रकम तिर्छु र सजाय भोगेँ भन्न निक्लिन्छ भने किन यसलाई सपोर्ट नगर्ने?
होइन। तर अहिले त यो फैसला भएको त
सहकारी पीडितले त न्याय पाउनु पर्ने छ नि यतापट्टि।
होइन, सहकारी पीडितको न्याय त कहाँ पाउने भएर अहिले त सहकारी पीडितको न्यायको पाएकै छैन। अहिले त के भयो भने, तर एउटा कुरा के भयो भने उहाँले आफ्नो अपराध स्वीकार गर्नुभयो, एउटा यसको अर्थ त्यो लाग्छ
तर यही सरकारको प्रमुख सुशीला कार्कीले पनि पहिला अन्याय भएको छ रविलाई निकाल्नुपर्छ भन्नुभएको थियो नि त, अहिले उहाँ नै हुनुहुन्छ प्रमुख। के हो त यो साँठगाँठ हुनसक्छ?
होइन। तर अब त्यो मलाई थाहा छैन। तर एउटा कुरा के छ भने अब तर एउटा कुरा चाहिँ म भन्छु, अहिले जुन उहाँले यस्तो खालको निवेदन लिएर आफ्नो अपराध स्वीकार गर्ने कुरा पनि उहाँकै लागि घातक छ एक। र अदालतले पनि चाहिँ के हुन्छ भने यो चाहिँ किन यो आयो, यो चाहिँ अचम्म खालको छ, गलत यस्तो त्यसो भए त उहाँकै स्थितिमा रहेका अरू सबैलाई छोड्नुपर्ने हुन्छ होइन। उहाँ मात्रै त होइन, यसो धेरै चाहिँ के छ भने जस्तो उहाँलाई सङ्गठित अपराधको छ, सम्पत्ति शुद्धिकरणको छ, सम्पत्ति र यो चाहिँ मेरो बिगो यति हो भन्ने कुरा चाहिँ के छ भने मुद्दा चल्दा चल्दै थाहा हुँदैन। त्यो चाहिँ के छ भने अदालतले ट्रायल कोर्टले पहिला मुद्दा फैसला गर्दाखेरि उसले चाहिँ फैसला गर्दाखेरि बोल्छ ल तिम्रो बिगो यति हो, तिम्रो दायित्व यति हो। यो चाहिँ एउटा कुरा हामीले के बुझ्नु पर्यो भने यो फौजदारी मुद्दा हो, यो देवानी मुद्दा होइन। मेरो चाहिँ यति ठिक छ, यो देवानी मुद्दा हो, देवानी मुद्दामा के हुन्छ भने लेनदेनको कुरो मात्रै हुन्छ, तर फौजदारी मुद्दामा चाहिँ के छ भने अपराधको कुरो हुन्छ, आपराधिक दायित्वको कुरा हुन्छ। अब उहाँले के गर्नु भने आपराधिक दायित्वलाई स्वीकार गर्नुभयो, त्यो पनि सङ्गठित अपराध समेत जोडिएको मुद्दामा। भनेपछि त यो त उहाँको लागि त यो अहितकर भयो। अब तर के छ भने अब अदालतले यो चाहिँ गलत एउटा जुरिस्प्रुडेन्स चाहिँ स्थापित गर्यो, यो फौजदारी मुद्दामा देवानी मुद्दा सरह गर्यो र सर्वोच्च अदालतले थुनामा पठाइसकेको कुरामा उहाँको थुना चाहिँ तह तह सदर हुँदै गएर उच्च अदालतले जिल्ला अदालतको आदेशलाई बदर गर्यो, सर्वोच्च अदालतले उच्च अदालतको आदेशलाई सदर गर्यो। उहाँ थुनामा हुन्थ्यो सर्वोच्च अदालतको आदेशले। भन्दाखेरि यो चाहिँ त एउटा अनहोनी घटना हो, यो चाहिँ यस्तो चाहिँ नेपालको जुडिसियल हिस्ट्रीमा यस्तो भएको छैन, यो एउटा गम्भीर मामला हो।
यो राजनीतिक स्थितिमा निक्ल्यो कि क्या रबि अहिले?
यो चाहिँ विधिको शासनको साँच्चीकै भन्ने हो भने यो धजी उडाइएको हो। अब कसरी यसको जस्टिफिकेसन होला त्यो हेर्दै जाउँला। र म के भन्छु भने सरकारी वकिललाई पनि ले चाहिँ के छैन अब यो पुनः यो सर्वोच्च अदालतमा यो जाला, त्यसपछि फेरि सर्वोच्च अदालतले पुनः यसको केही व्याख्या गर्ला। तर यो चाहिँ के हो भने यो चाहिँ नर्मल कुरा होइन। आजको जुन यो आदेश हो यो नर्मल आदेश होइन, यो गम्भीर कुरा छ
तर राजसभाका समर्थकहरू सबै खुसियाली भइसकेका छन्।
होइन। अब खुसियाली दुखियालीको कुरातिर म जान चाहन्न, तर एउटा के छ भने कुरो रासपाको मात्र होइन नि, विधिको शासनको कुरो हुन्छ नि त होइन। हामीले कुरा गर्दाखेरि त विधिको शासन सुशासनलाई टेकेर कुरा गर्नु पर्यो नि
तर उनीहरूको भने त खालि रविलाई मात्रै प्रतिशोध गर्ने, अरूलाई चाहिँ किन यसरी कारबाही गरेर सर्लक्क छोड्ने भन्ने इक्जाम्पल देखियो नि त।
होइन। तर अरू होइन, यस्तो छ, यस्तो छ, एमालेकै पनि धेरै मान्छे जस्तो इच्छा तामाङ थुनामा छ नि त।
काङ्ग्रेसकै एमाले नेताहरूलाई पनि यो अवस्थामा त थुनामा राखिएन।
अब यो जुरिस्प्रुडेन्टले त उसलाई पनि छोड्नुपर्ने हुन्छ, उसले पनि म यति पैसा तिर्छु भन्यो भने यस्ता अरू पनि छन्। र यही मुद्दामा अहिले रवि रलाई छोड्यो, तर त्यहाँका सामान्य कर्मचारीहरू, कम्प्युटरमा इन्ट्री गर्ने कर्मचारी पनि त थुनामा छ नि त। यो पनि त बुझ्नु पऱ्यो नि हामीले। र एउटा कुरा के छ भने हामी एउटा चाहिँ जो चाहिँ सेलिब्रिटीको बारेमा मात्रै सोच्छौँ, तर सामान्य व्यक्तिहरू जसको चाहिँ पैसा ठगिएको छ, जो चाहिँ तरकारी बेचेर जीवन गुजारा गरिरहेका थिए, जो भाँडा माझेर चाहिँ लगेर सहकारीमा पैसा जम्मा गरेका थिए, मकै पोल्नेहरू चाहिँ के छ भने सहकारीमा पैसा जम्मा गरेका थिए, उनीहरूको बारेमा हाम्रो संवेदना किन जाग्दैन? र एउटा कुरा के छ भने त्यो सहकारीमा यिनीहरू त पैसा त्यहाँबाट अपचलन गरे, तर सामान्य त्यहाँ चाहिँ के छ भने सहकारीमा सामान्य कर्मचारीहरू हुन्छ नि, त्यो खाता इन्ट्री गर्ने कम्प्युटर अपरेटरहरू, ती पनि थुनामा छन् नि। त उनीहरूको न्यायको बारेमा त हामी कुरा गर्दैनौँ भन्दाखेरि हाम्रो संवेदना कहाँनिर छ?
होइन, ठुलालाई चैन सानालाई ऐन भन्ने त पहिलेदेखि उखानै छ।
हो,
रवि आउनुभन्दा अगाडि नै यो उखान त छ नि।
एक्ज्याक्टली। त त्यस कारण के छ भने
यहाँ सुनकाण्डहरू कति भए, भरियाहरू छुनिनु परेको छ, महराहरू छुट्नुपर्ने, त्यहीसँग रवि चाहिँ किन नछुन्ने भन्ने कुरा त पाए ठाउँ त एउटा स्लोगन।
हो, एक्ज्याक्टली, हो। होइन, तर होइन, यस्तो छ कि गलत इक्जाम्पल हामीले दिनु हुँदैन। हामीले इक्जाम्पल के दिनुपर्छ भने न्याय सबैका लागि समान हुनु पर्यो, वस्तुगत हुनु पर्यो, होइन? तर अहिले म यति भनौँ, अब अदालतको आदेश हो, त्यसको बारेमा म यति भन्छु, यो चाहिँ नर्मल आदेश चाहिँ होइन। हुन त यो आदेश मैले फेरि पनि दोहोऱ्याउँछु, यो रविको हितमा पनि छैन। उहाँलाई चाहिँ के छ भने उहाँले आफ्नो अपराध चाहिँ स्वीकार गरेको चाहिँ के छ भने म्यासेज चाहिँ गयो नि त। अदालतमै उहाँले चाहिँ मेरो भागको चाहिँ म अपराध स्वीकार गर्छु, मेरो भागको रकम यति भनेर तिर्छु भनेपछि त स्वीकार गरेको भएन।
त्यसो अन्त्यमा भन्नुहोस् न त, चुनाव हुन्छ फागुन 21मा, के देख्नु भएको छ यो अवस्थामा?
होइन, अहिले चुनावको लागि चुनाव नगराउने गम्भीर षड्यन्त्रहरू हुँदैछ होइन।
कसले गर्दैछ षड्यन्त्र चाहिँ? यो सरकार त लागेको छ त फेरि चुनाव गराउन।
अब विभिन्न होइन, अब यसमा चाहिँ अब कसले गर्यो भनेर त्यो भन्न गाह्रो छ। तर यसमा चाहिँ के छ भने एक त देशी विदेशी शक्तिहरू सबै छन् र पोलिटिकल पार्टिजहरू पनि उनीहरूको मनोविज्ञान चाहिँ चुनावको बनिसकेको छैन, चुनावको वातावरण चाहिँ बनिसकेको छैन। तर म के भन्छु भने चुनाव गराउनु पर्ने एउटा बाध्यात्मक स्थिति छ।
यही सरकारले गर्नुपर्छ चुनाव।
अफकोर्स नि, अब तत्काल तपाईँले कहाँबाट सरकार चेन्ज गर्नुहुन्छ, कुन प्रक्रियाद्वारा सरकार नयाँ बनाउनुहुन्छ? एकचोटि त संविधानको यो सरकार पनि संविधानको धाराअनुसार बनेको सरकार होइन, तर अब कतिचोटि संविधान मिचेर तपाईँले सरकार बनाउनुहुन्छ। त्यस कारण एटलिस्ट पनि के छ भने अब एउटा संविधानलाई पनि मिनिमम क्षति हुने गरी, संवैधानिक मूल्य मान्यता परम्परालाई मिनिमम क्षति हुने गरी कमसेकम यही सरकारले एउटा चुनाव गरायो भने र एउटा निर्वाचित जनप्रतिनिधिहरूलाई सत्ता हस्तान्तरण भयो भने त्यो चाहिँ के छ भने त्यसलाई एउटा सकारात्मक मान्न सकिन्छ।
हस्, धन्यवाद समयको लागि। Thank you very much.
Thank you so much.